के फरक पर्छ त? बल्ल मान्छेमा डर हुन्छ, देश बन्छ त। मान्छेमा जबसम्म बाउको डर जबसम्म छोरालाई लाग्दैन भने त्यो छोराले कहिले पनि प्रगति गर्न सक्दैन। कुरो बुझ्नु भएन कि? त्यो कारणले गर्दाखेरि यो देशमा बसेपछि यो देशको माया पनि हुनुपर्छ र यो देशमा डर पनि हुनुपर्छ। कुरो बुझ्नु भएन कि? यहाँ चाहिँ न डर छ, न भर छ, न माया छ।
म अर्को
विदेशतिर गएका छन्, एउटा विदेशतिर गएका छन्, विदेशबाट भुकेका छन्, त्यो तरिकाले देश चल्दैन कहिले पनि।
सुन्नु,
सुन्नुहोस् न, तपाईँले भन्नुभयो जेनजी आन्दोलन होइन?
हो
जेनजी आन्दोलन अहिले भर्खर तपाईँले भन्नुभयो कि बाहिरबाट र सिआइए होइन आइबाट परिचालित छ भन्नुभयो होइन?
हो हो,
तर जेनजी आन्दोलन त भ्रष्टाचार विरुद्ध, सामाजिक सञ्जाल विरुद्ध थियो नि त होइन? त्यो त सामाजिक सञ्जाल तत्काल चाहिँ बन्द गरेपछि यो जेनजी युवाहरू आक्रोश भए, आक्रोश भएर त्यतिखेर सडकमा आएको हो नि त। अनि त्यो भन्न मिल्ला र तपाईँको बाहिरबाट परिचालित भन्नु?
म तपाईँलाई प्रत्यक्ष भन्नु, यो कसरी आयो भनेर भन्नु।
हजुर होइन, यस्तो त्योभन्दा अगाडि त सामाजिक सञ्जाल बन्द भएको थिएन, त्यसैको आक्रोशले गर्दा आज यो जेनजी आन्दोलन नयाँ सरकार बन्नुको कारण त्यो हो नि त।
नेपालमा तपाईँलाई म यो प्रत्यक्ष भन्नु, प्रत्यक्ष कुरा भन्नु, जेनजी भनेर कसरी आए म तपाईँलाई प्रश्न बनाइदिन्छु।
आज हजुर
पहिलो नम्बरमा चाहिँ जेनजी भनेर आउने व्यक्तिहरू हाम्रो देशमा, मैले अस्ति पनि भनेको थिएँ, हाम्रो देशमा 100% नेपाली थिए। 50% नेपाली के छन् त विदेशमा छन्। बिचरा कसैको के गरेका छन्, कसैको के गरेका छन्, काम गरेर खाएका छन्। यहाँ छन् 50%, 50% 25% चाहिँ यहाँ रोजगार गर्छन् ज्यान पाल्नको लागि। 25% व्यक्तिहरू चाहिँ के छन् त रातभरि मोबाइलमा गेम खेल्ने, अनेक किसिमका चाहिँ विडङ्ग मचाउने र हरेक खालका गेम पनि कस्ता खालका थाहा छ, पब्जी, फायर चाहिँ त्यो के भन्छ फ्री फायर रे। ती व्यक्तिहरू चाहिँ के भयो त त्यो माइन्ड डाइभर्ट भएको व्यक्तिहरू, माइन्ड डाइभर्ट भनेको भनेपछि बुझ्नुभयो नि, आदि माइन्ड चाहिँ सकिएका व्यक्तिहरू चाहिँ 25% थिए। त्यो व्यक्तिहरू के भयो त सामाजिक सञ्जाल बन्द भयो। हेर्नुहोस्, मैले त प्रत्यक्ष देखेको छु, मसँग प्रमाण छन्, फेरि तपाईँले भोलि प्रमाण खोज्नु न प्रमाण पनि लगेर देखाइदिन्छु। त्यो व्यक्तिहरूलाई के भयो त, त्यो व्यक्ति अलिकति माइन्ड डाइभर्ट भएको थियो, अब थप्यो, सामाजिक सञ्जाल बन्द भएपछि त झन् डाइभर्ट भयो। अब के गर्ने भनेपछि सुदन गुरुङ, बालन शाह जस्ता सामाजिक सञ्जालका दुरुपयोग गर्ने व्यक्तिले के गर्दा उक्साइदिए उनीहरूलाई, र उनीहरू त त्यो तालमा उक्से। अब के गर्ने त भन्दाखेरि विध्वंस मचाउने। उनीहरूको त केही पनि थिएन, न भिजन थियो, भिजन छ त केही देख्नुभयो तपाईँले केही भिजन? उनीहरूसँग न भिजन थियो, न टाइम थियो, न केही थियो, केही पनि थिएन। हावडा तालमा गएर विभिन्न मान्छेका घर जलाइए। भाटभटेनीले के गरेको थियो त? एउटा भाटभटेनीले एउटा व्यक्तिलाई चाहिँ रोजगार दिएको थिएन, 10,000 व्यक्तिले रोजगार पाएका थिए। तिनै जेन्जीका आमा बाउले बिचरा दिनभरि काम गरेर उनलाई बिहान बेलुका खाना खुवाउँथे। आज त्यो पनि गुम्यो नि त। अब आज यी जेन्जी होइन, अब फेन्जी भन्छु म त यिनलाई। यिनको समाप्त भइसक्यो, यिनीहरूको लड्ने सक्ने क्षमता पनि छैन, अब यिनीहरूको भिजन पनि छैन। अब यस्तै हो भने यदि 72को संविधान खारेज गर्न सकिएन भने तपाईँको हेर्दै जानुहोस्, यिनलाई सबैलाई लगेर जेल हाल्ने वातावरण बन्छ, यी सबै जेल जान्छन्।
अर्को एउटा कुरा के आइरहेछ बजारमा अहिले भनौँ न, अहिले देखिरहेको छ कि अब सरकार त जतिखेर पनि ढाल्छु भनेर जसले पनि बोल्न थालिसक्यो, यो विषयमा कुरा गर्नुपर्ने स्थिति नै देखिएन। नेकपा एमालेका केही भातृ सङ्गठनका वकिलहरू र नेपाली काङ्ग्रेसका केही भातृ सङ्गठनका वकिलहरू लगभग लगभग 6 थान जति मुद्दा लिएर अहिले सर्वोच्च अदालतमा संसद पुनर्स्थापना हुनुपर्छ, यो चाहिँ अवैधानिक सरकार हो, वैधानिक होइन, संविधानमा चाहिँ यो सरकारलाई चाहिँ वैधता दिन मिल्दैन र हाम्रो संविधानले यो यसरी बाटोबाट टिपेर ल्याएर सरकार बनाउने हाम्रो संविधान हामीले बनाएका छैनौँ भनेर चाहिँ अहिले मुद्दा सर्वोच्च अदालतमा गएको छ।
हो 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 हो।
अब के हुन्छ त कि अब यो संसद पुनर्स्थापना हुने र फेरि नेकपा एमाले र काङ्ग्रेस आएर फेरि सरकार बनाउने अवस्था छ त अब देशमा?
अब त्यही दलका मान्छेहरू न्यायाधिवक्ता छन्, न्यायाधीश छन्, होइन?
छ
भनेपछि फैसला कसको नाममा होला त? तपाईँ आफै सोच्नुहोस् न, केही भन्नै पर्दैन यसमा, लामो कुरा गरिरहनै पर्दैन।
होइन? के सम्भव छ त भने अब फेरि आउने सम्भव?
त्यस कारणले गर्दा सम्भव गर्छन्, यो नेपाल हो यो। हेर्नुहोस्, जबसम्म यो देशमा, मैले अघि तपाईँलाई भनिसकेँ नि, जबसम्म देशमा जसले कानुन बनायो त्यसलाई एरेस्ट गर्न सक्ने चाहिँ कानुन जबसम्म निर्धारित हुँदैन नि, त्यो दिनसम्म कुनैले कुनै माइकालालले यहाँ केही पनि नबोले पनि हुन्छ, नगरे पनि हुन्छ।
यहाँ केही पनि कुनै पनि व्यक्तिले पहिला आन्दोलन गर्नुभन्दा पहिला भिजन चाहिन्छ। अब हामीसँग भिजन छ, अब हाम्रो हुन्छ आन्दोलन, हेरेर जानुहोस्।
के भिजन छ तपाईँसँग चाहिँ जनतालाई कन्भिन्स गराउने?
अब हामीसँग किन छैन भिजन? हामी पहिलो नम्बरमा वैदिक सनातनी बनाउँछौँ पहिला कुरो त मान्छेलाई।
के मान्छे वैदिक सनातन हुनलाई हुन्छन्, सम्भव छ?
हुन्छन् हुन्छन्, धर्म नभएपछि त्यसको अनुशासन कसरी? धर्म भनेको अनुशासन होइन, अनुशासन नभएको व्यक्ति को हुन्छ? त्यो भएर पहिला हामी वैदिक सनातन बनाउँछौँ, आफ्नो धर्म संस्कृतिलाई अँगाल्न सक्ने बनाउँछौँ।
यो जातीय विभेद छ, हरेक जातिहरूलाई मिलाएर तपाईँहरू समेटेर ल्याउन सक्नुहुन्छ। अहिले जुन जाति बिचलिरहेछ नि त,
के गर्नु? जातीय विवाद छैन। ए बाबा, तपाईँले के को जातीय विवाद? जातीय विवादै छैन कि यहाँ नेपालमा?
यो बनाएको चाहिँ कसले हो त्यो त?
यो त यही भन्दैछु त, यही एजेन्डा यही एनजिओ र आइएनजिओले बनाइदिएको हो के लडाउनको लागि। यहाँ कोही पनि छैन। हामी किराँतले आफ्नो किराँत धर्म मानेको छ, ऊ पनि हाम्रो हिन्दूकै संस्करण हुन्। बौद्धिस्टले बौद्धिस्ट चाहिँ गुम्बामा मानेका छन् कि हामीले बाहुन छेत्रीले बौद्धको गुम्बा गएर ढोकेको छैन, एउटा तामाङले आएर चाहिँ हाम्रो पशुपति मन्दिर ढोकेको छैन। यो कुरा बुझ्नुहोस् न तपाईँहरू। त्यस कारणले गर्दा हामी यहाँ कोही पनि जात जातिमा पनि हामी डिबेट छैनौँ, धर्ममा पनि डिबेट छैनौँ। मात्रै एउटा क्रिस्चियनिटी भएको हो, क्रिस्चियनिटीलाई हामी यहाँबाट लखेट्छौँ। यो हेर्दै जानुहोस्, यो हाम्रो ध्रुवसत्य कुरा हो। जबसम्म वैदिक सनातन हुन्छ नि, वैदिक सनातन भएको भोलिपल्टबाट हेर्दै जानुहोस् क्रिस्चियन। अब हामी पहिलो कुरो त पहिलो नम्बरमा त हामी एनजिओ र आइएनजिओ, आइएसआई के अरे र यी हामी सबै यिनलाई बन्द गर्छौँ हाम्रो सरकार भएपछि। तर हामी भिजन बनाएर लड्छौँ, हाम्रो लडाइँ हुन्छ, अब हामी लड्छौँ र हामी वैदिक सनातनी हिन्दू राष्ट्र सहितको राजा सहितको चाहिँ हामी बनाउँछौँ।
मेरो
त्यस पछाडि हाम्रो भिजनमा अगाडि बढ्छौँ।
त्यही त मैले अहिले यो मेरो प्रश्नको अलिकति उत्तर आएन। तपाईँलाई के भनिरहेको थिएँ मैले भने, जुन संसद पुनर्स्थापना भइसक्यो, यदि भयो यिनीहरूको संसद पुनर्स्थापना भएर नेपाली काङ्ग्रेस र एमालेको सरकार आयो, अथवा माओवादी त नजाने अहिले चुनावी अभियानमा लागिसक्यो भन्ने हल्ला छ बजारमा, राष्ट्रिय स्वतन्त्र पार्टी पनि चुनावमा उभिएको भन्ने हल्ला छ होइन।
हो हो,
तर यो दुईटा पार्टीबाटै अहिले बहुमतको छ, सांसदहरू कसैले पनि राजीनामा दिएका छैनन् होइन, राजीनामा दिएको छैन।
छैन छैन, राजीनामा दिएकै छैन कसैले पनि।
अब यहाँ कुरो के आइरहेछ भन्दाखेरि सब चलिरहेकै छ।
सङ्घीय संसदहरू सबै चलिरहेको छ।
अब यो के अरे हाम्रो चाहिँ अब के भइरहेछ त भन्दा
हो,
सभामुखले त्यो मुद्दा लिएर चाहिँ सर्वोच्च गए भने, संसद पुनर्स्थापना भयो भने हाम्रो यो अहिले भइरहेको सरकारमा भएको प्रधानमन्त्री सुशीला कार्की, ओमप्रकाश अर्याल, जगदीश खरेल, महावीर पुन होइन, अनि अर्को एउटा के मन्त्री रे भाइ त्यो हाम्रो मन्त्री छन् नि, के अरे जगदीश होइन, अर्थमन्त्री के रामेश्वर, यी रामेश्वर खनाल, यी मन्त्रीहरूलाई चाहिँ के कारवाही गरेर यिनीहरू जेल जान्छन् त फेरि?
ए रामेश्वर ना।
अब
सबैले चाहिँ जान्छन् कि जाँदैनन् मलाई थाहा छैन, तर दुई तिनजना चाहिँ जान्छन्। को को थाहा छ?
भन्नुहोस् त को को
प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, सुदन गुरुङ।
सुदन गुरुङ, यिनीहरू चाहिँ जेल जान्छन् अनि यो बालेनको चाहिँ संलग्नता छैन यो आन्दोलनमा भन्ने देखियो अरे भन्ने बजारमा हल्ला सुनेको छ, तपाईँको विचारमा के लाग्छ बालेनको यसमा संलग्नता छैन?
100% लेखेर राख्नुहोस्। बालेन चाहिँ यस्तो मान्छे हो कि ऊ देखा पनि नपर्ने र सम्पूर्ण चिज ध्वस्त पार्नलाई अगुवाई पनि बालेन। यो ध्रुव सत्य कुरा हो। हेर्नुहोस्, बालेन पनि एउटा न एउटा संस्थाको एजेन्ट हो।
हजुर।
यो पहिले पनि मैले भन्दै आइरहेको थिएँ, तर किन उसले एउटा दुइटा काम नगरेको होइन, मैले फेरि बालेनको मैले खनन गर्न खोजेको होइन, काम एउटा दुइटा उसले राम्रो गरेको, त्यही एउटा दुइटा काम गरेर मान्छेको मन जितेर देशलाई सकाउने खेल खेलेको।
भनेपछि बालेन पनि देशभक्त होइनन्,
देशभक्त हो भने सिंहदरबार जलिरहँदा त्यो कसको सम्पत्ति हो? राष्ट्रको सम्पत्ति होइन त्यो, तपाईँ हाम्रो सम्पत्ति होइन, त्यो सम्पूर्ण नेपालीको 3 करोड नेपालीको सम्पत्ति हो त्यो सिंहदरबार भनेको। त्यो कसैको व्यक्तिको होइन।
डाटा राखेको ठाउँ
त्यो भनेको एउटा चाहिँ यो एउटा चाहिँ अभिलेख रहने एउटा धरोहर हो यो देशको।
अभिलेख
त्यस्तो चिज जल्दाखेरि उसको चाहिँ त्यहाँ संलग्न नथ्यो, यदि थिएन भने उहाँले दमकल पठाएर निभाउन सक्नुहुन्न थियो। 3 दिनसम्म जल्दाखेरि कसले हेऱ्यो
पठाउनु भएन, हेरेर बसिरह्यो, सेना हेरेर बस्यो।
भनेपछि अब सेनालाई त ठुलो विद्रोह हुन्छ कि भन्ने डरले उसले गर्न चाहेन। सेनाको संयम त छ, उसको आफ्नो एउटा संयम त छ हो, म मान्छु। सेनाले जुन काम अहिले राम्रो गरेको छ त्यो म राम्रो नै भन्छु, किनकि यदि सेनाले गोली चलाएको थियो भने अझ योभन्दा धेरै ठुलो विध्वंस मचिन सक्थ्यो। एकदम संयन्त्र भयो, यो एकदमै राम्रो छ। प्रधान सेनापतिज्यूलाई म धन्यवाद दिन चाहन्छु।
हजुर।
देश जोगाउनको लागि धैर्य पनि हुनुपर्छ।
एउटा प्रश्न अर्को के भयो भने हिजो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्यो। केन्द्रीय समितिको बैठक बसिसकेपछि भनौँ न आर्जु राणा र शेरबहादुर देउवा।
हो।